हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी आजको यस अध्ययनलाई अगाडि बढाउनेछौँ र हामीले सृष्टिकर्ता र उहाँको सृष्टि विषयमा अध्ययन गरिरहेका थियौँ र परमेश्वरलाई धेरै धन्यवाद छ। हामीले यस अध्ययनलाई केही हप्ताहरूदेखि निरन्तर रूपमा लगिरहेका थियौँ र आज चाहिँ हामी अब यसलाई अन्तिम गर्नेछौँ। हामीले यस अध्ययनमा विशेष गरी चाहिँ हाम्रा सृष्टिकर्ता परमेश्वर र उहाँले सृष्टि गर्नुभएका सबै कुराहरू अनि त्यसमध्येमा पनि मानिसको बारेमा हामीले हेऱ्यौँ। अनि मानिसको उद्धारको निम्ति प्रभु आफै स्वर्गीय जगतलाई छोडेर यस पृथ्वीमा मानिसको जगतमा उहाँ प्रवेश गर्नुभयो। हामीले यी कुराहरूलाई चाहिँ हामीले हेरिरहेका थियौँ। हामी प्रार्थना गर्नेछौँ सुरुमा, अनि त्यसपछि हामी आजको भागलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, हामीलाई प्रभु तपाईँले आफ्नो वचनद्वारा, तपाईँको जीवित वचनद्वारा हामीलाई तपाईँको सत्यताहरू सिकाउनु भएको छ। तपाईँ सत्य परमेश्वर, तपाईँ जीवित परमेश्वर, तपाईँ सृष्टिकर्ता परमेश्वर अनि तपाईँ उद्धारक परमेश्वर। हामी तपाईँलाई महिमा दिँदछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। र तपाईँ जो हुनुहुन्छ तपाईँको बारेमा पर्याप्तसँग हामीले जान्ने अवसर तपाईँको वचनबाट हामीले पाएका छौँ। तपाईँको सिद्धता, तपाईँको पवित्रता, तपाईँको धार्मिकता, तपाईँको शक्ति, तपाईँको महिमा हामी तपाईँको वचनमा वर्णन गरिएको पाउँदछौँ प्रभु। हामी तपाईँलाई महिमा दिँदछौँ प्रभु। आजको यस भागमा पनि तपाईँ प्रभुको आशिष रहोस् र तपाईँ प्रभुले हामीलाई विगत केही हप्तादेखि हामी मानव जगतलाई उद्धार गर्नको निम्ति तपाईँ प्रभुले कसरी काम गर्नुभयो, हामीले त्यस विषयमा अध्ययन गरिरहेका थियौँ। तपाईँले हामीलाई प्रेम गर्नुभयो, किनकि तपाईँले हामीलाई सृष्टि गर्नुभयो, हामीलाई त्याग्नु भएन, हामीलाई उद्धारको निम्ति तपाईँले योजना बनाउनु भयो र हाम्रो लागि उद्धारको बाटो तयार पार्नुभयो। हामी धन्यवाद भन्दछौँ प्रभु। प्रभु, आजको यस भागलाई हामी तपाईँकै हातमा राख्दछौँ, आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हामीले यस अध्ययनको निम्ति केही सुरुवाती खण्डहरू हामीले पढेका थियौँ। केही सुरुवात गर्नको निम्ति केही खण्डहरूलाई हामीले हेरेका थियौँ र जसमध्येमा चाहिँ हामीले भजन सङ्ग्रह 104 अध्यायको 24 पद र 25 पदलाई हामीले हेरेका थियौँ। म आज पनि यसलाई पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, भजन सङ्ग्रह 104 को 24 अनि 25 मा, हे परमप्रभु, तपाईँका कामहरू कति धेरै छन्, तपाईँले यी सबैलाई बुद्धिले बनाउनु भएको छ। पृथ्वी तपाईँको सम्पत्तिले परिपूर्ण छ, यो समुद्र विशाल र अति चौडा छ, जहाँ अनगिन्ती चल्ने जन्तुहरू, ठुला र साना जीवित प्राणीहरू छन्। यसै गरी हामीले अर्को एउटा खण्डलाई पनि प्रयोग गरिरहेका थियौँ अनि यो चाहिँ अय्यूब 12 अध्यायको 7 पददेखि 10 पदसम्म हामी पाउँछौँ। अय्यूब 12 अध्यायको 7 पददेखि 10 पदसम्म म पढ्नेछु। तर अब पशुहरूलाई सोध न र तिनीहरूले तिमीलाई सिकाइदिनेछन्, अनि आकाशका पन्छीहरूलाई पनि सोध र तिनीहरूले तिमीलाई बताइदिनेछन्। अथवा पृथ्वीसित कुरा गर र त्यसले तिमीलाई सिकाउनेछ, अनि समुद्रका माछाहरूले तिमीलाई बेली विस्तार गर्नेछन्। यी कुराहरूमध्ये यो कुरा चाहिँ परमप्रभुकै हातले गरेको हो भनेर कसले जान्दैन र, जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ। हामीले यस अध्ययनमा त्यहाँ 6 प्रकारका जगतहरू छन् भन्ने कुरालाई हामीले हेरेका थियौँ। हामीले हेऱ्यौँ कि खनिज पदार्थको जगत छ त्यहाँ, त्यहाँ वनस्पति जगत छ, त्यहाँ अन्तरिक्ष जगत छ, अथवा यसलाई हामी स्वर्गीय जगत पनि भन्न सक्छौँ। र अर्को चाहिँ जल र आकाशका प्राणीहरूको जगत, अनि यसै गरी पशु जगत, अनि अन्तमा मानव जगत। मैले यी जगतहरूलाई यहाँ उल्लेख गर्नुको कारण यी छवटा जगतहरूमध्ये मानव जगत चाहिँ परमेश्वरको एउटा यस्तो सृष्टि हो जसलाई चाहिँ बाइबलले उहाँको आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो भनेर भन्नुभएको छ। मानव जगत त्यही भएर अरू जगतभन्दा बेग्लै छ र परमेश्वरको दृष्टिमा धेरै नै महत्त्वपूर्ण छ। अनि हामीले के पनि हेरेका थियौँ भन्दाखेरि यी छवटा जगतहरूमध्ये मानव जगत अरू पाँचवटा जगतसँग कुनै पनि प्रकारले मेल खाँदैन, मिल्दैन। यी पाँचवटा जगतहरूमा पनि त्यहाँ भिन्नता छ, तर मानव जगत यी बाँकी पाँचवटा जगतभन्दा बिल्कुलै फरक छ। त्यो चाहिँ के अनुसार फरक छ त, कुन कुराले फरक छ त भन्दाखेरि यी पाँचवटा अरू जगतहरूमा त्यहाँ प्राण छ, कतिमा कतिमा शरीर अनि प्राण दुवै छ, तर कतिमा शरीर मात्रै छ, तर मानव जगतमा चाहिँ आत्मा, प्राण अनि शरीर छ। अर्थात् मानवमा मात्रै आत्मा छ, जुन चाहिँ अरू कुनै पनि जगतमा पाइँदैन। आज संसारमा अरू पशु जगतहरूमा विशेष गरी आत्मा छ भनेर विचारहरू धेरै व्यक्त गरिन्छ, तर हामी एउटा आत्माले प्रकट गर्ने स्वभावलाई हेर्छौँ भने मानव बाहेक अरू कुनै पनि प्राणीहरूमा हामी आत्माको स्वभावलाई हामी देख्न सक्दैनौँ। जस्तो उदाहरणको निम्ति ईश्वरलाई खोजी गर्ने स्वभाव मानिसमा मात्रै छ, अरू जीव जन्तु र कुनै अरू थोक वस्तुमा त्यो छैन। मानिस परमेश्वरको समानता र स्वरूपमा बनाइएको छ। मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै समानतामा बनाऊ भनेर परमेश्वरले त्यहाँ भन्नुभएको थियो। र मान्छेले सधैँ नै अर्को मानिसलाई जन्माउँदछ। मान्छेले कुनै पनि जीवजन्तु वा कुनै पनि थोक वस्तुलाई अरू थोक वस्तुहरूलाई जन्माउँदैन, मान्छेले मान्छेलाई नै जन्माउँछ। र यसले अझ हामीलाई के कुरा अझ स्पष्ट पार्छ भन्दाखेरि मान्छेले मान्छेलाई नै जन्माउने भएको हुनाले मान्छेमा रहेको पापले फेरि मान्छेमा नै फेरि पापको प्रसारण पनि गर्छ। अर्थात् पापी मानिसले पापी मानिसहरूलाई नै जन्माउँछ। याद गर्नुहोस् है, म कतातर्फ जाँदैछु तपाईँ ध्यान दिनुहोस् यसमा। परमेश्वरले छवटा जगतहरू सृष्टि गर्नुभयो। ती छ जगतमा मानिस एकदम बेग्लै खालको छ, अनि मानिसले मानिस मात्रै जन्माउँछ र पापी मानिसले पापी मानिसलाई नै जन्माउँछ है। हामी त्यतातर्फ जाँदैछौँ र त्यहाँनिर परमेश्वरले मात्रै एक जगतदेखि अर्को जगतमा कुनै कुरालाई सार्न सक्नुहुन्छ, यो आश्चर्यको काम उहाँले मात्रै गर्न सक्नुहुन्छ भन्ने कुरालाई पनि हामीले गएका हप्ताहरूमा हेरेका थियौँ है। यो मानिसमा सम्भव छैन, तर परमेश्वरमा यो कुरा सम्भव छ। हामीलाई थाहा छ परमेश्वरले लौरोबाट सर्पो बनाउनु भयो, उहाँले पानीबाट दाखमद्य बनाउनु भयो र हामीलाई यो पनि थाहा छ कि परमेश्वरले जमिनको माटोबाट मानिसलाई रच्नुभयो, मानिसलाई बनाउनु भयो। त्यही भएर एक जगतबाट अर्को जगतमा परिवर्तन गर्न सक्ने सामर्थ्य चाहिँ केवल परमेश्वरमा मात्रै छ। अब कुरा आयो पापी मानिसलाई बचाउने कुरामा। पापी मानिसलाई उनीहरूको पापबाट अथवा हामी पापी मानिसहरूको हाम्रो पापबाट छुटकारा दिनको निम्ति हामी मानिसकै बलिदानको आवश्यक छ। त्यो चाहिँ कुनै अरू जगतहरूबाट सम्भव छैन। पापी मानिसको उद्धारको निम्ति पशुको बलिदान सम्भव छैन।
पापी मानिसको उद्धारको निम्ति अरू कुनै थोक वस्तुहरू चढाएर मानिसको पाप क्षमा गर्न सकिँदैन, मानिसलाई पापबाट मुक्त गर्न सकिँदैन। त्यसमा मानिसकै बलिदान चाहिन्छ। तर मानिस आफै सबै पापी भएको हुनाले पापी मानिसले पापी मानिसलाई नै बचाउन सक्दैन। त्यही भएको हुनाले अब परमेश्वरको सामर्थ्य यहाँ प्रकट भएको छ। परमेश्वरले के गर्न सक्नुहुन्छ त? एउटा जगतबाट अर्को जगतमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यसको निम्ति उहाँले त्यस्तो प्रकारले नै उहाँले के गर्नुभयो त भन्दाखेरि स्वर्गीय जगतबाट उहाँ आफै नै आफ्नै सामर्थ्यले उहाँ चाहिँ मानिसको जगतमा आउनुभयो। उहाँ मानिसको जगतमा पाइला टेक्नुभयो। यो के को लागि थियो त भन्दाखेरि अब मानिसको पापको क्षमाको निम्ति। याद गर्नुहोस्, अघि हामीले के हेरेका थियौँ त भन्दाखेरि मानिसमा पाप छ, मानिसले पापी मानिस नै जन्माउँछ। त्यही भएर मानिसले अब आफ्नो पापलाई शुद्ध पार्न, आफ्नो पापबाट मुक्त हुन सम्भव छैन। यसैले मानिस नै चाहिन्छ त्यहाँनिर जसले चाहिँ मानिसलाई मुक्त गर्न सक्छ। त्यही भएको हुनाले स्वर्गीय जगतबाट मानव जगतमा परमेश्वर चाहिँ आफ्नो सामर्थ्यद्वारा आउनुभयो, येशू ख्रीष्ट, जसले चाहिँ सिद्ध मानिस भएर उहाँ चाहिँ संसारमा आउनुभएर हामी पापी मानिसको छुटकारा उहाँले किन्नुभयो। ख्रीष्टको निम्ति स्वर्गको जगतलाई छोडेर हाम्रो मानव जगतमा आउनुको उद्देश्य चाहिँ यही नै थियो कि सबैजना मानव जगतमा छन् र आदमकै पाप स्वभावमा छन्, अनि परमेश्वरले चाहिँ यो पाप स्वभावबाट मानिसलाई छुटकारा दिलाउन चाहनुहुन्छ र यसको निम्ति स्वयं ख्रीष्ट चाहिँ यस धरतीमा मानव रूपमा मानव जगतमा उहाँ आउनुभयो। यसैले मुक्ति परमेश्वरको एउटा सृष्टि हो। जब हामीले मुक्ति पाउँछौँ, हामी एउटा नयाँ सृष्टिमा बदली हुन्छौँ। अनि बाइबलमा हामीलाई भनिएको छ, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। र मृत्युपछि मुक्ति पाएका सबैलाई त्यो धार्मिकता पहिराइनेछ, जसलाई हामी सेतो वस्त्र पहिराएको भनेर हामी भन्छौँ। हामीले गएको हप्ताहरूमा पनि हेरेका थियौँ। त्यो धार्मिकताले हामीलाई पहिरेपछि हामी जब परमेश्वरको सामु जान्छौँ, हामी चाहिँ एउटा पापरहित व्यक्ति अथवा हामी एउटा सिद्ध व्यक्तिको रूपमा हामी त्यहाँ हुनेछौँ। त्यसरी परमेश्वरले हामीलाई चाहिँ हाम्रो पापहरूबाट उद्धार गर्नुभएको छ। हामीले गएको हप्ताहरूसम्म यी कुराहरूलाई हामीले हेरेका थियौँ, जुन कुरा मैले अहिले तपाईँहरूलाई सरसर्ती बाँडेको छु। अब हामी एउटा अन्तिम कुरामा आउनेछौँ, जुन चाहिँ हामी धेरै लामो समय लिने छैनौँ। यो चाहिँ कस्तो कुरा हो भन्दाखेरि परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ, हामी त्यो कुरालाई अलिकति आज हेर्न जाँदैछौँ। मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि एउटा जगतबाट अर्को जगतमा परिवर्तन गर्न सक्नुहुने सामर्थ्य परमेश्वरमा छ भने उहाँ कस्तो परमेश्वर हुनुपर्छ त? हामीले त्यो कुरालाई पनि बुझ्नु जरुरी छ। धेरै मानिसले परमेश्वरलाई एकदमै सीमित बनाउँछन् है। कतिले परमेश्वरको बारेमा यस्तो प्रश्न गर्छन्, यसो भए परमेश्वरलाई चाहिँ कसले सृष्टि गर्यो त? परमेश्वर चाहिँ कहाँबाट आउनुभयो त? वास्तवमा भन्ने हो भने यदि परमेश्वरलाई कसैले सृष्टि गर्ने हो वा परमेश्वर कतैबाट आउनुभएको हो भने उहाँ परमेश्वर नै होइन है। परमेश्वर भनेर बाइबलले चाहिँ कसरी बयान गरेको छ भन्दाखेरि उहाँ चाहिँ कसैद्वारा सृष्टि गरिएको होइन, उहाँ सधैँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ र सधैँ हुनुहुनेछ है। उहाँ चाहिँ सृजित हुनुभएको होइन है। निम्न केही सत्यताहरूलाई मनन गर्नुहोस्। यो कुरालाई ध्यान दिउँ कि आदमदेखिको पापमय स्वभाव हामीमा रहेको छ। आदमले प्रतिनिधित्व गरेको यस मानव जगतमा हामी सबै पापी छौँ। सबैजना मानव जगतमा छन् र आदमकै पाप स्वभावमा नै रहेका छन्। पापी मानिस आफैले आफ्नो पापबाट मुक्त हुन सक्दैन। यसैले येशू अर्कै जगत अर्थात् स्वर्गीय जगतबाट यस मानव जगतमा प्रवेश गर्नुभयो अनि उहाँले मानव जगतको उद्धारको निम्ति क्रुसमा आफूलाई बलिदान गर्नुभयो। बाइबलको सन्देश यही नै हो। बाइबलको सन्देश नै मानव जातिको उद्धार कसले र किन अनि कसरी गर्नुभयो, हामी त्यो कुरालाई चाहिँ बाइबलको मूल सन्देशको रूपमा हामी पढ्न पाउँछौँ। यसैले यदि तपाईँ कसैले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँ म को हुँ, म किन यहाँ छु र म यो संसारबाट बिदा भएपछि म कहाँ जानेछु, यो कुरालाई चाहिँ तपाईँले गम्भीरतापूर्वक मनन गर्नुहोस्। अब हामीले कुरा गरिरहेका थियौँ कि एक जगतबाट अर्को जगतमा आउनु भएर मानव जातिको उद्धार गर्नु सक्नुहुने सामर्थ्य भएको परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त? उहाँ चाहिँ अनन्तका परमेश्वर हुनुहुन्छ। उहाँलाई समय, कुनै क्षेत्र वा कुनै तत्त्वको परिधिभित्र, कुनै तत्त्वको परिधिभित्र कैद गर्न सकिन्न। उहाँ त्यस्तो भित्र चाहिँ कैद भएर रहनुभएको हुनुहुन्न। हामीले अङ्ग्रेजीमा भन्ने गर्छौँ नि हैन, टाइम, स्पेस अनि म्याटर, हैन? अर्थात् उहाँ समयमा बाँधिनु भएको छैन, निम्ति कुनै समय छैन वास्तवमा, हामी त्यो भन्न सक्छौँ। त्यही भएर त उहाँलाई अनन्तका परमेश्वर भनिन्छ है। यसै गरी उहाँ कुनै एउटा निश्चित क्षेत्रमा मात्रै बस्नुहुने, त्यहाँबाट अरू ठाउँमा जान नसक्नुहुने उहाँ त्यस्तो हुनुहुन्न। त्यही भएर त हामी उहाँलाई सर्वव्यापी परमेश्वर भन्छौँ। उहाँ जहाँ पनि हुनुहुन्छ, उहाँ जहाँ पनि एउटै समयमा रहन सक्नुहुन्छ। यसै गरी उहाँलाई कुनै तत्त्वले बाँध्न सक्दैन। मसँग केही पदहरूलाई एकचोटि तपाईँहरूले हेर्नुहोला। मसँग भजन सङ्ग्रह 90 अध्यायको 2 पदलाई एकचोटि हेर्नुहोस्। मसँग म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, भजन सङ्ग्रह 90 अध्यायको 2 पद। यहाँ यस्तो भनेको छ 90 को 2 मा, उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाई नै परमेश्वर हुनुहुन्छ। कहिलेदेखि त? सबै कुराहरूको सृष्टि गर्नुभन्दा अगाडि अनादिदेखि अनन्तसम्म तपाई नै परमेश्वर हुनुहुन्छ। तपाईले बुझ्नुहोस्, यहाँ चाहिँ एक प्रकारले अल्फा र ओमेगाको कुरा गरिएको हैन। अझ यसलाई राम्ररी बुझ्ने हो भने त त्यहाँ न कुनै सुरुवात छ न कुनै अन्त छ, यहाँ त्यसरी भन्न खोजेको है। यशैया 57:15, किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्तकालमा वास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, म उससँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जियाउन र मन टुटेकाहरूको हृदय जियाउनलाई। हामी यहाँ पनि के देख्छौँ भन्दाखेरि उहाँ परमेश्वर चाहिँ अनन्तकालमा वास गर्नुहुन्छ। अनि उत्पत्ति 1:1 हामी सबैलाई पक्कै पनि कण्ठै छ। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। हामी त्यहाँ पनि के देख्छौँ त भन्दाखेरि छ जसले आकाश र पृथ्वी अनि सबै कुराहरूको सृष्टि गर्नुभयो। भनेपछि यी सबै कुराहरू अस्तित्वमा आउनुभन्दा अगाडि नै त्यहाँ परमेश्वर हुनुहुन्छ। र हामीले भर्खर हेरेका अरू पदहरूबाट पनि देख्यौँ कि परमेश्वर चाहिँ त्यहाँ सधैँ नै हुनुहुन्थ्यो। उहाँ अनन्तदेखि अनन्तसम्म उहाँ हुनुहुन्थ्यो है, र हुनुहुन्छ पनि र हुनुहुनेछ पनि है। हामी सबैजनाले त्यही भएर साँचो सृष्टिकर्तालाई सम्झना गर्नुपर्छ, जो चाहिँ अनन्तकालका परमेश्वर हुनुहुन्छ। उहाँ साँचो परमेश्वरलाई खोज्नु हामी सबै मानिसको जिम्मेवारी हो। हामीले त्यो गर्नै पर्छ। यदि हामीले उहाँलाई खोजेनौँ, हामी उहाँ विहीन भयौँ भने हामीले अनन्तताको निम्ति ठुलो ठुलो हामीले कष्ट भोग्नेछौँ है। परमेश्वर विहीन हुनु भनेको साह्रै डरलाग्दो कुरा हो। उपदेशक 12 अध्यायमा मसँग एकचोटि तपाईँहरूले हेर्न सक्नुहुन्छ, म त्यहाँ जानेछु। उपदेशक 12 अध्यायको 1 पद, त्यहाँ यस्तो लेखिएको छ। उपदेशक 12 अध्यायको 1 पदमा हामीले चाहिँ सृष्टिकर्तालाई समयमै सम्झना गर्नुपर्छ, हामीले खोज्नुपर्छ। यहाँ यस्तो लेखिएको छ, अनि आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिल्यै, ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै जुन घडी तिमीले भन्नेछौ, यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। यहाँ भनेको छ आफ्नो सृष्टिकर्तालाई समयमै, समय रहन्जेल नै त्यहाँनिर चाहिँ सम्झना गर्नुपर्छ। यसै गरी हामी प्रकाश 5:13 पनि हेर्नेछौँ। प्रकाश 5:13 यहाँ यस्तो लेखिएको छ, प्रकाश 5:13मा, अनि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक सृष्टि गरिएको प्राणीले र समुद्रमा भएकाहरू र तिनीहरूमा भएका सबै थोकहरूले यसो भनिरहेका मैले सुने, सिंहासनमा बस्नुहुनेलाई र थुमालाई धन्यवाद, आदर, महिमा र सामर्थ्य सदा सर्वदा होस्। हामी यहाँ पनि देख्छौँ कि त्यहाँ चाहिँ साँचो सृष्टिकर्तालाई, साँचो परमेश्वरलाई हामीले खोजी गर्नुपर्छ, उहाँलाई सम्झना गर्नुपर्छ। यदि तपाईँले आफ्नो हृदयमा परमेश्वरले बोल्नुभएको छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँको हृदयलाई खोल्नुहोस् र आफ्ना पापहरूलाई क्षमा गरिदिने येशू ख्रीष्टसँग बिन्ती गर्नुहोस् र विश्वासद्वारा उहाँलाई तपाईँको मुक्तिदाता भनी ग्रहण गर्नुहोस्। पवित्र बाइबलमा यस्तो लेखिएको छ, यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने आफ्ना हृदयहरू कठोर नपार। हिब्रू 3 अध्यायको 7 पद 8 पदमा हामी यी कुराहरूलाई पढ्न पाउँछौँ। म अन्तमा आउँछु। हाम्रो यस अध्ययनको विषय शीर्षक चाहिँ सृष्टिकर्ता र उहाँको सृष्टि। हाम्रा सृष्टिकर्ता परमेश्वर र हामी सृष्टि गरिएका मानिसहरूको बीचको सम्बन्धको बारेमा हामीले यो अध्ययन गर्यौँ। परमेश्वर बिना हामी सृष्टि हुने थिएनौँ। त्यसै गरी परमेश्वर बिना हामी सृष्टि गरिएकाहरूको जुन पाप छ त्यो पाप पनि मेटिनेवाला थिएन। यसैले सृष्टिकर्ता र हामी बीच एउटा ठुलो सम्बन्ध छ। विचार गर्नुहोस्, येशू ख्रीष्ट कुनै जीवजन्तु भएर यस संसारमा आउनु भएन, उहाँ कुनै थोक वस्तु भएर आउनु भएन। किन? किनभने कुनै थोक वस्तुको निम्ति, कुनै जीवजन्तुको निम्ति उहाँ मर्नुपर्ने आवश्यक थिएन, किनकि ती सबै अरू पशुपन्छी प्राणीहरू वा कुनै थोक वस्तुहरू चाहिँ आत्मारहित वस्तुहरू र प्राणीहरू हुन्। तिनीहरूलाई पापको बारेमा केही पनि थाहा छैन र उनीहरू चाहिँ एकपटक मर्छन् र सधैँको निम्ति उनीहरू सकिन्छ, समाप्त हुन्छ। तर हामी मानिसमा चाहिँ पाप छ र हामी चाहिँ अनन्त अनन्तको निम्ति हामी आत्मामा जीवित रहनेछौँ। हामी एक दिन शरीरलाई प्राप्त पनि गर्नेछौँ। यदि हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने हामीले बदली भएको शरीर, नयाँ शरीर प्राप्त गर्नेछौँ भने यदि हामी येशू ख्रीष्ट बिना हामी मर्छौँ भने चाहिँ हामीले यही कष्टित पीडित शरीर, एउटा चाहिँ विनाशी खालको शरीर, एउटा कष्टदायी शरीरलाई नै हामीले पुनः प्राप्त गर्छौँ। तर दुवै अवस्थामा हामी शरीर पनि पाउँछौँ भने हाम्रो आत्मा पनि अनन्तको निम्ति जीवित रहने भएको हुनाले येशू ख्रीष्टले हामी पापीहरूको त्यो दयनीय अवस्थाबाट छुटकारा दिनको निम्ति उहाँ मानव जगतमा प्रवेश गर्नुभयो। हामीले ख्रीष्टको यस महान कार्यलाई हामीले हेर्न पाएका छौँ। र तपाईहरूलाई म फेरि त्यही प्रश्न सोध्न चाहन्छु, यदि तपाईँहरू कसैले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने तपाईहरूले ध्यान दिनुहोस्, विचार गर्नुहोस्, उहाँ तपाईँको निम्ति छुटकाराको लागि मानव जगतमा, स्वर्गीय जगतबाट आउनुभयो, तपाईँको निम्ति र मेरो निम्ति छुटकारा किन्नुभयो। हामी यस अध्ययनलाई यही अन्त गर्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाईँ प्रभुको जीवित वचनबाट सिक्न पाएका कुराहरू। हामी अनभिज्ञ थियौँ धेरै कुराहरूमा, अनि तपाईलाई नचिन्दाखेरि पनि तपाईँ ख्रीष्ट किन यस संसारमा आउनुभयो, अनि तपाईको विषयमा अन्य विभिन्न कुराहरू, हामी यी कुराहरूमा प्रश्न गर्थ्यौँ, हामी अनभिज्ञ थियौँ। तर तपाईँ सृष्टिकर्तालाई हामीलाई कति धेरै प्रेम गर्नुभएको छ भन्ने कुरालाई हामीले आज यस अध्ययनबाट हेर्न पाएका छौँ। हामी पापी भएको कारणले गर्दाखेरि हामीलाई छुटकारा दिनलाई प्रभु तपाईँ स्वर्गीय जगतलाई छोडेर यस मानव जगतमा आउनुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। प्रभु तपाईँको सामर्थ्य, तपाईँको शक्ति, तपाईँको अनन्तता, तपाईँको जीवितता, तपाईँको पवित्रता, तपाईँको महानता, हामी यी सबै कुराहरूको बयान गरी हामी सक्दैनौँ। हामी जति बयान गरे पनि पुग्दैन प्रभु। तर तपाईँ प्रभुले हामीलाई गर्नुभएको महान प्रेमलाई हामीले जान्न पाएका छौँ, जो हाम्रो छुटकाराको निम्ति थियो। हामी धन्यवाद भन्दछौँ प्रभु। प्रभु तपाईँ स्वर्गीय जगतलाई छोडेर पृथ्वीको यस मानव जगतमा आउनुभयो हामीलाई छुटकारा दिनलाई। धन्यवाद छ प्रभु। जसले तपाईँ प्रभुलाई विश्वास गर्नुभएको छैन र यस अध्ययनलाई हेरिरहनु भएको अनि सुनिरहनु भएको छ प्रभु, उहाँहरूलाई पनि तपाईँ घचघचाउनुहोस्, उहाँहरूको हृदयमा बोल्नुहोस्। उहाँहरूलाई अनन्तको छुटकारा र मुक्ति दिनको निम्ति तपाईँ तयार हुनुहुन्छ, तर उहाँहरूले आफ्नो हृदयलाई खोल्न सक्नुभएको होस् हामी प्रार्थना गर्दछौँ। यस अध्ययनको सुरुदेखि अन्तसम्म दिनुभएको सहायताको निम्ति धन्यवाद छ। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।